मुलुक 2224 एकीकरण गरेर आएको बडा महाराज धीराज पृथ्वीनारायण शाहको वंशज यतिखेर चाहिँ राजा ज्ञानेन्द्र निश्चय हो नि। अब राजा ज्ञानेन्द्रमा त्यो रगत सवार छ, जिन असत्य हुन्छ, ए जिन असत्य हुन्छ भने कसैले भनिदिउ न मेरो अगाडि आएर, त्यो जिन उहाँसँग छ। त्यसैले गर्दा यो देशको माया राजालाई हुन्छ, राजालाई राज्य रहे मात्र राजा हुन सकिन्छ भन्ने माया हुन्छ। अब नेताहरू त देखियो त कसलाई कतिखेर कहाँनिर गएर के गुलामी गर्ने, के के भन्ने प्रभु होइन। एउटा सार्वभौम सत्ता सम्पन्न मुलुकको प्रधानमन्त्री होइन, प्रधानमन्त्रीले धेरै अगाडिदेखि अपेक्षा गर्नुभएको थियो अरे उहाँले, त्यो पनि भारतको प्रधानमन्त्रीलाई भेट्ने होइन, अरू केही पनि होइन अपेक्षा
यो बिचमा अब शेरबहादुर लिनुपर्ने अवस्था आयो, त्यो किन आयो होला, तपाईँले कसरी हेर्नुहुन्छ? योगी आदित्यनाथले चाहिँ राजदूतलाई भेटेर गएर मेरो हात छैन यो राजावादी आन्दोलनमा भनिरहँदाखेरि पछि त्यसो होइन रहेछ भनेर सूचना सच्याउनु पर्ने अवस्था कसरी आयो?
होइन। बिचरा हाम्रो पूर्व प्रधानमन्त्रीज्यू होइन, बिचरा होइन, उहाँलाई अब त्यो त्यत्रो भाउजू परराष्ट्र मन्त्री हुँदा पनि कूटनीतिक मर्यादा बुझ्नु भइन्छ क्या बिचरा। प्रधानमन्त्री उहाँ पटक पटक हुनुभएको होइन, कस्तो बिचरा। हाम्रो अलि स्मरण पनि अलि बुढेसकाल लागेर पनि हुन्छ। एउटा के छ भने मलाई पशुपतिको वृद्धाश्रमतिर यसो सम्झना आयो उहाँको त्यो भनाइसँग। कस्तो हुन्छ, पशुपतिको वृद्धाश्रममा म गइरहन्छु, धेरै जाने म पात्रहरूमध्येको एउटा पात्र हुँ। त्यहाँ जाँदा आमाहरू भन्नुहुन्छ यसो यो निलो भएको नसाको समस्या, विभिन्न निलो टोक ऊ भएको, मलाई बोक्सीले टोक्यो बाबु, फलानाले टोक्यो हो र दाँत झिक्दिन्छु है आमा भन्छ, हुन्छ हुन्छ भनेर गर्छन् क्या। त्यस्तै हाम्रो शेरबहादुर दाईमा पनि अब आएछ क्या। दाई मात्र हुन्थ्यो, बाबु हुँदा नि हजुरबा भइसक्नुभएका, अब त्यो बाले फुस्क्यो क्या। अब कहाँ हुन्छ भने एउटा कुरा के भन्दाखेरि भारतका राज्यहरूमध्येको 28वटा राज्यहरू भारतमा छन्, ती राज्यहरूमध्येको प्रदेशहरूमध्ये प्रदेशका कुनै पनि मुख्यमन्त्रीसँग डाइरेक्ट राजदूतको भेट हुँदैन क्या। कति सामान्य बुझेको होइन, त्यो सामान्य कूटनीतिक ए नेपाल हो भने जसलाई भेट मन लाग्यो त्यतिखेर बोलाएर पुटुक्क भेट्ने, यिनलाई चिया खान मन लाग्यो भने लैनचौर धाउने, यिनलाई यसो गर्नु पऱ्यो भने लैनचौरमा मन्दिर यति लाइनका लाइन गाडी दौडा
केन्द्र सरकारसँग अनुमति लिनु पर्यो। हो। अनि गगन थापाले भने नि आज बिचौलियाको पहुँच त प्रधानमन्त्रीको बेडरुमसम्म छ भनेर
होइन होला। अब त्यो त उहाँको आँखाले देख्ने हो होइन, उहाँलाई अलिकति फेरि त्यो खुन तोड भन्नुभएको थियो होइन। यतिखेर अब यो भर्खर नयाँ वर्ष लागेको जोस होइन, नयाँ वर्षमा यसो
धर्मनिरपेक्षताको विरोध गरेको थिएँ भनेर उहाँले पछिल्लो अभिव्यक्ति पनि दिनुभएको छ।
होला उहाँले गर्नुभयो होला, उहाँलाई खुसी लाग्छ।
त्यो समयमा
अहिलेको धार्मिक रूपमा मठ मन्दिर धाउनु भएको छ होइन, सँगै हाम्री बुहारी नानीलाई च्यापेर देशव्यापी रूपमा देश दौडामा पनि हुनुहुन्छ होइन, कुम्भ जानुभयो, देशका अरू मध्यपश्चिमका मठ मन्दिरहरू जानुभयो, सुदूरको धाउनु भएको छ के अरे पश्चिमाञ्चलका मन्दिरहरू, पशुपतिका पनि हरेक कार्यक्रममा उहाँको सक्रियता देखेको छु।
कुम्भ मेला पनि पुग्नुभयो उहाँ।
त्यसैले अब ढिलै भए पनि सद्बुद्धिको मार्ग प्रशस्त गर्न खोज्नुभयो होला होइन, त्यस कारणले उहाँलाई त शुभकामना। अब त्यो कारणले गर्दा उहाँले विरोध गर्नुभएको त्यो बेला त सुनिएन, अहिले गर्नुभएको रहेछ भने ठिकै छ, अझ राम्रो गर्नु होला। उहाँले उहाँको पार्टीभित्र उहाँको एउटा पङ्क्ति छ, त्यो पङ्क्तिलाई पनि सुधारेर यो धर्मनिरपेक्षता हटाउनेतिर उहाँलाई सद्बुद्धि आओस् होइन। अब अर्को कुरा चाहिँ यहाँले भने जस्तै के हुन्छ भने जोस हुन्छ क्या, यो मांसाहारी र शाकाहारी यही फरक हो। अलि मटन खाएको बेलाको जोस अर्कै फरक पर्छ कि, अब कतै त्यो जोस पो कतैसँग थियो कि होइन, त्यसैले जोसमा आएर बोल्नु भएको छ कसै कसैले होइन।
अनि शेखर गगन समूहको असन्तुष्टिका बीच प्रचण्डको अभिव्यक्ति, नयाँ वर्षमा नयाँ सरकार बन्छ भन्नु अभिव्यक्ति र शेरबहादुर देउवाले म ओलीसँग हुँदा प्रचण्डलाई भेट्दिनँ, प्रचण्डजीसँग हुँदाखेरि ओलीलाई भेट्दिनँ भनिरहँदाखेरि ओलीले पनि फेरि त्यही दाबी गर्दाखेरि यो 84सम्मै जाने सरकार हो भनिरहँदाखेरि सरकार परिवर्तनको अवस्था के देख्नुहुन्छ यतिखेर? यो
तपाईँ हामी प्रमाण छैनौँ। त्यही सम्मान्य प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो नि, जब कान्तिपुरमा निक्लिएर यो के हो भनेर पुष्पकमलले सोद्धा ए हो र निक्लेछ भन्ने हाम्रै प्रधानमन्त्री होइन भने के तपाईँ कति विश्वास गर्नुहुन्छ के होइन, कति विश्वास गर्नुहुन्छ?
स्वर्ग
किनभने शेरबहादुर देउबा जो अहिलेका दाई, जो अलि स्मरण शक्ति अलिअलि यताउता तलमाथि परिरहेको छ होइन, भर्खरै भारतीय उत्तर प्रदेशको मुख्यमन्त्री योगी आदित्यनाथजी महाराजको विषय आइसकेपछि मैले महाराज भन्दा फेरि ए राजा भनेछ भन्ने होइन, उहाँ गोरखनाथका पीठाधीश पनि हो है, अहिले पनि बालवाला पीठाधीश हो। पीठाधीशलाई हामी महाराज भन्छौँ। महाराज श्रीसँग जुन किसिमको तरङ्गित कुराहरू आइरहँदा दिग्भ्रमित बनाउने जुन किसिमको कुरा आएर माफ माग्नु पर्यो, कूटनीतिक रूपमा भन्ने हो भने त राजनीतिक जीवन नै सक्यो, अन्तर्राष्ट्रिय रूपमा भएको भए त उहाँको सबै चिज सकिन्थ्यो। अब हामी कहाँ जे पनि गर्न पाइन्छ। अब बुढेसकाल लागेको बिचरा होइन बोल्दा फुस्क्यो होला।
योगी आदित्यनाथको फ्याक्टर चाहिँ के हो कि नेपालमा जुन किसिमको परिवर्तनको कुरा गर्दाखेरि प्रत्येक पटक योगी आदित्यनाथ जोडिन्छन्। अब योगी आदित्यनाथ त अब भारतको भाजपा भित्रै अब कि त अध्यक्ष बन्ने कि प्रधानमन्त्रीको लाइनको व्यक्ति भनेर पनि चर्चा हुन थालेको छ भारतमै पनि, होइन?
किन एउटा कुरा मैले अलि नबुझेको
त्यसले पनि राजालाई चाहिँ उक्साएको हुनसक्छ
होइन, एउटा मैले नबुझेको क्या, भारतमा भारतीय जनता पार्टीको अध्यक्ष र प्रधानमन्त्री फरक चिज हो है।
त्यो फ्याक्टरले। हो, अध्यक्ष
किन भन्दा भारतीय जनता पार्टीको अध्यक्ष प्रधानमन्त्री हुन सक्ने लायक रहँदैन, किनभने यदि त्यो हुँदो हो त अमित शाहजी, त्यो हुँदा हो त राजनाथ सिंहजी लगायत धेरै पात्रहरू हुनुहुन्छ जसले नामै नसुनेका मान्छे पनि अध्यक्ष हुन्छन् क्या।
हो,
त्यो भारतीय
जेपी नड्डा छन् अहिले अध्यक्ष होइन?
जनता पार्टीमा चाहिँ एउटा के छ सिस्टम जस्तो लाग्छ मलाई चाहिँ भने, यसो नजिकबाट म पनि एउटा राजनीतिमा अलिकति चासो राख्ने पात्र भएको हुनाले मैले नजिकबाट हेर्दा भारतीय जनता पार्टीको अध्यक्ष हुनु र प्रधानमन्त्री फरक चिज हो।
फरक
किनभने यतिखेरकै अवस्था हेर्नुहुन्छ तपाईँले भने पनि यतिखेर योगी आदित्यनाथ भारतीय जनता पार्टीको अध्यक्ष हुने मात्र होइन, भारतको प्रधानमन्त्री हुने दावेदार हुन् भनेर त्यही भारतीय मिडियाहरूले भनिरहेको अवस्था छ।
हो हो
त्यसमा पनि उहाँलाई सबैभन्दा ठुलो कुरो चाहिँ उहाँ हिन्दूवादी नेता र उहाँकै कारणले हिन्दू मत आइरहेको छ र दुईटा मात्र हिन्दू मत ल्याउने मान्छे हुन् भनेर भनिएको छ। एउटा योगी आदित्यनाथ, एउटा भनेको मान्छे स्वयं प्रधानमन्त्री नरेन्द्र मोदी भारतका, होइन। यी दुईटा पात्रका कारणले मत क्याट गर्छ। र अर्को कुरा चाहिँ भारतीय जनता पार्टीलाई सञ्चालन कसले गर्छ भन्दा आरएसएसले गर्छ, जो मोहन भागवतजीहरू जस्ता नेता हुनुहुन्छ ती मान्छेहरूको कारणले चाहिँ मत आयो भन्ने आधारहरू तिनी हुन्।
हो।
र अनि आरएसएसले बीजेपी चलाउँछ। हेर्नुहोस् है, अब यो नबुझेका कुरा के फलानु भयो भने यहाँ त काङ्ग्रेसको सभापति भएपछि प्रधानमन्त्री हुन्छ भनेर त्यो गुच्छे कुरा गरेर हुन्न। त्यस कारणले यस्ता तर्कहरूले काम नगर्ला। त्यस कारणले उहाँले योगी आदित्यनाथको चाहिँ अहिले प्रबल सम्भावना चाहिँ के देखिएको छ भन्दाखेरि चाहिँ अब नेपाल आफैमा स्वचालित छ कि परिचालित छ यहाँका नेताहरू भन्ने कुरो पनि होला, होइन। अब जुलु ऊ राजा काठमाडौँ आगमन हुन्छ
त्यो त परराष्ट्र मन्त्रीको पछिल्लो अभिव्यक्तिले देखाउँछ अथवा शेरबहादुर देउवाको अभिव्यक्ति अथवा शीर्ष दलका नेताहरूको अभिव्यक्तिले त्यो देखाउँछ नि।
हो, यहाँ शीर्ष त अब के भन्ने, शीर्षक भन्ने कि शीर्षक राख्नुहुन्छ कि तपाईँ शीर्ष भन्नुहुन्छ कि अथवा सिसीभित्रको बोतल भन्नुहुन्छ, होइन। अब त्यो तर्क होला, त्यसको आफ्नो आफ्नो तर्क पनि लिन पाइएला। तर यी चिजहरूले के देखाउँछ भन्दा नेपालको परिवेशको खण्डमा चाहिँ मैले राजा काठमाडौँ आगमन हुँदा एउटा कुनै व्यक्ति एउटा आएर कुनै व्यक्तिले योगी आदित्यनाथको फोटो बोकिदिन्छ, अनि ल आदित्यनाथले गर्यो अरे, एउटा फोटोसँग तर्सिया छन्, कहिले भारत जान्छन् अब उसलाई राजदूतले भेट्यो अरे, नभेट्दै तर्सिया छन्, होइन।
हो हो।
अब यो
फेरि भारत भ्रमण हुँदैछ राजाको,
होइन उहाँको पारिवारिक रूपमा बिहेहरूको कार्यक्रम छ भन्ने सुन्नमा आएको छ। अब त्यो चाहिँ उहाँको नितान्त पारिवारिक भेटघाट पनि हुनसक्छ अब, होइन।
तर भारत भ्रमण लगत्तै राजाको शक्ति चाहिँ एकदमै माथि देखिन्छ नि होइन, अलिकति कडा रूपमा प्रस्तुत हुन्छ नि प्रत्येक पटक।
यस्तो हुन्छ। तपाईँ हामी पनि एउटा छिमेकमा
फागुन 7 गतेको सम्बोधन आउनु अगाडि पनि भारत भ्रमण थियो नि।
होइन, तपाईँ हामी यसो गयौँ भने तपाईँ बुझ्नुहोस् न, तपाईँ हामी छिमेकमा गयौँ आउँदै नआउने साथै नभएको योगी आदित्यनाथलाई दिएर तर्सिने भूतहरूले अब राजा भारत गएछ के के पाक्यो पाक्यो नि, अब लौ न सिद्धियो, अब त खत्तम भयो, अब त बर्बाद भयो, अब त्यहाँ जाने बाटो पनि थुन्ने हो, छोराछोरी त्यहीँ पढाउनु पर्छ, ए भगवान् सिद्धियौँ भनेर आत्तिन्छन् नि त। यिनका कुरा गर्ने दाना पानी त्यतै छ, मानो पानी उतै छ, के गर्नु के भने जस्तो पाराका भएका कुपात्रहरूका कुराहरूले तर्क राख्छ।
अनि भनेपछि अहिले दलहरूको जुन तपाईँकै भाषामा भन्यो भने दलहरू डराइरहेका छन्, तर्सिरहेका छन् भने चाहिँ योगी आदित्यनाथ भविष्यमा भारतको प्रधानमन्त्रीसम्म हुन सक्ने अवस्थामा छन् र योगी आदित्यनाथ र राजाको त्यो लामो समयदेखिको कनेक्सनले काम गरेको हो यतिखेर।
किन तपाईँ नेपाल एकीकरणको सुरुवातदेखि तपाईँले आज तपाईँले बोकिरहेको पैसामा पनि श्री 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 गोरखनाथ नै लेखिया छ, तपाईँको पैसामा लेखिया छैन?
हो हो
गोरखनाथ र नेपालको साई परिवारको बिचको सम्बन्ध के छ त्यो बुझ्नु पर्दैन? त्यो कनेक्सन छ नि। नेपाल एकीकरणको नायकदेखि आजसम्म गोरखनाथलाई हामीले राष्ट्रदेवको रूपमा पुज्छौँ, आज पनि पुज्छौँ हामी।
हो
अब आध्यात्मिक रूपमा कुरा गर्नुहुन्छ, गोरखनाथ त्यस्तो शक्ति हो जसले मच्छिन्द्रनाथ जस्तालाई पानी पार्नलाई प्रयोग भएको थियो भनेर शास्त्रीय विधि र विधानका कुराहरू पनि हामी बुझ्छौँ। त्यस कारणले यी सबै चिजको प्रमाणले के बुझ्छन् भने आत्तिएका छन् क्या। अब राजाले गोरखनाथको पुजारीसँग भेट्ने त अनुनासिक सम्बन्ध हो, राजाको बिचमा अनुशासित सम्बन्ध हो। त्यस कारणले गर्दा अब राजाले रोटा चढाउन गए भने पनि आत्तिएका छन्, होइन। अब राजा कहाँ गयो भन्दा नि आत्तिया छन्। अब यस्ता पात्रहरू। अर्को कुरा चाहिँ तपाईँले भन्नुभयो योगी आदित्यनाथ भारतको प्रधानमन्त्रीको प्रबल दावेदार हुन्, भारतीय मिडियाहरूले भनिरहेको छ।
हो।
किन भन्दा उहाँले प्रयागमा भएको अहिलेको 144 वर्षपछिको जुन प्रयागमा भएको महाकुम्भ जुन सफलतापूर्वक सम्पन्न गरौँ, त्यसले उहाँलाई एउटा सक्षम साबित रूपमा चाहिँ भारतको एउटा सक्षम धार्मिक उदीयमान र यो अबको 21औं शताब्दीको कुनै त्यस्तो महानायक छ भने त्यो भनेको योगी आदित्यनाथ हो भनेर प्रमाणित गरेको अवस्था हो। त्यसैले भारतीय प्रधानमन्त्रीको दावेदारमा रूपमा चाहिँ उहाँ देखिनु भएको छ। अब देखिएपछि अब प्रधानमन्त्री जस्तो मान्छे भारत शक्तिशाली देशको प्रधानमन्त्री भएपछि अब त राजाले सिद्धाउने भयो भनेर निन्द्रा लागेको छैन होला, गाह्रो छ नि त।
अनि योगी आदित्यनाथले त स्पष्टसँग भनेका छन् नि विश्व हिन्दू सम्राट भनेर होइन ज्ञानेन्द्र शाहलाई।
बुढेसकालमा फेरि कम निन्द्रा लाग्छ, तपाईँलाई थाहा छ नि, होइन? किन यिनीहरूले रोक्नुपर्ने छ?
त्यो विश्व हिन्दू सम्राट घोषणा गर्ने मध्येको समितिको सदस्य म गर्वका साथ भन्छु, आज पनि छु म। त्यस बेलाको म युवा समितिको संयोजक थिएँ। प्रज्ञा भवनमा कार्यक्रम थियो, विश्व हिन्दू महासङ्घले उहाँलाई विश्व हिन्दू सम्राट घोषणा गरेको। त्योभन्दा अगाडि उहाँका दाजु स्वर्गवासी राजा श्री 5 वीरेन्द्रलाई पनि दशरथ सालको 2044 सालको विश्व हिन्दू महासङ्घको महासम्मेलनमा विश्व हिन्दू सम्राट घोषणा गरेको, जहाँ चारैजना शङ्कराचार्यको समुपस्थिति थियो। के यिनले किन हात्ते? यिनले त खाइसक्यो त डलरमा। ए बा धर्मसँग किन डरा भने कोही अहिले अब खसी छोडेर मैले धर्मलाई काम गरे भन्दै होला, कहिले कसलाई के भन्दै होला, कसले के गरेपछि मरेपछि घाटै जाने हो भनेका छन्, कोही चाहिँ प्रधानमन्त्री भएर भारतका तीर्थाटन गरेर भित्र जल बोकेर आएर यो चाहिँ यहाँ चढाउनुपर्छ हो रे भनेर प्रचण्ड भनेको घटनाहरू हाम्रै आँखा अगाडि जीवित छ। त्यस कारणले यस्ता कुतर्कहरूको अर्थ केही छैन। त्यस कारणले गर्दाखेरि नेपाल हिन्दू राष्ट्र हुन्छ, रोकिँदैन। राजाका कदमहरू रोकिनेवाला पनि छैन, रोकिनु पनि हुन्न। कि बाबा किन आत्तिएको भने के
तर पक्राउ गर्न सक्दैन भने कदम अलि योभन्दा अझै स्टेप अगाडि बढाउने हो भने चाहिँ
एक्सर्साइज गर न, पाइन्छ, एक्सर्साइज गरेर हेर न, कसले रोकेको छ? तिमी अहिले ती होइन पक्राउ गरेकालाई घुँडा टेकेर छोड्दैछ।
पक्राउ गर्न रोक्ने कसले?
हेर्नुहोस् न अब एक दिन 3-4 दिनमा
रविन्द्र मिश्र, धवल शमशेर राणा, दुर्गा प्रसाद लगायतले।
हेर्नुहोस् न, लेखेर राख्नुहोस्, लेखेर राख्नुहोस्। मैले यति मात्र भने, सरकार कुन बाटोबाट गएर मुद्दा फिर्ता कमजोर गर्न सकिन्छ ती दुईटालाई छोड्नुपर्छ भन्ने दबावमा परिसकेको छ। हेर्नुहोस्, मैले यति मात्र सङ्केत दिएँ, हेर्नुहोस् हेर्नुहोस्। यसो आङ चिलाउँदालाई चलाउँदा त त्यो अवस्था आयो भने बाउ नचलाऊ, दुःख पाउँछौ। त्यति मात्र हो हाम्रो सुझाव।
कुराकानीको के भन्न चाहनुहुन्छ?
नेपाल हिन्दू राष्ट्र बनाउनको लागि नेपाल महान अभियानमा छ। देशका चिन्ता लिएर बडा महाराज पृथ्वीनारायण शाहका वंशज राजा ज्ञानेन्द्रबाट आएको सन्देश, त्यसलाई अत्यन्त संयमी ढङ्गले, मननयोग्य ढङ्गले बुझ्नुहोला। हिंसारहित ढङ्गबाट परिवर्तन हुन्छ। छिमेकी देश भारतको महात्मा गान्धीलाई सम्झन सक्छौँ। नेपालकै राजनीतिक परिवेश गर्नु भने 46 सालको जनआन्दोलनलाई पनि सम्झिन सक्छौँ। अब राज्य व्यवस्थामा बस्नेहरूले एकाध बुलेटको खर्च गर्नुपर्छ, किनकि अहिले पनि 15 वर्ष 20 वर्ष अगाडिका थोत्रा टियर ग्यास हानेर भए पनि हामीलाई तर्साउने काम पक्कै भएकै हो। त्यस कारणले यस्ता प्रकृतिहरू कसैले हिंसाको भरमा परिवर्तन चाहिँ कसैले पनि नसोचौँ। शान्तिपूर्ण ढङ्गबाट परिवर्तन सम्भव छ। यति असम्भव थियो त 17,000 मारेर 17,000 बढीको हत्या गरेर पनि परिवर्तन हुन्छ भन्नेहरू भन्दा पनि बुलेट छोडेर शान्तिको वार्तामै आउनुपर्छ। शान्तिकै प्रक्रियाबाट आन्दोलनको एउटा आँधीबेहरी सिर्जना गर्नेतिर अग्रसर हौँ। शक्ति सञ्चय गरौँ, खेर नफालौँ। आज फलानले बोलाए भोलि फलानले होइन, शक्ति सबैले जम्मा गरौँ। परिवेशले चैत 15 गते पछाडि उत्पन्न भएको राजनीतिक परिदृश्य यहाँहरू हामी सबैको अगाडि छर्लङ्ग छ। राजाबाट तिनकुन्नेको घटनामा राजा प्रत्यक्ष रूपमा आह्वान गरिबक्सेको होइन, कुनै दल वा कुनै विशेषले भन्दा पनि एउटा अभियानका कर्मी साथीहरूले आह्वान गर्नुभयो होला, त्यहाँनिर कार्यक्रम भयो र घटना नहुनुपर्ने अप्रिय घटना स्थिति बन्यो। घटनाका दोषीहरू जसले घटना गराइयो भन्ने आएका पात्रहरू छन्, कानुनअनुसार कारवाही गर्ने निकाय सरकार छ र कारवाही गर्न सकोस्, यही नै हाम्रो कामना छ। अर्को कुरा रह्यो कामना कारवाहीको कुरामा कसैले रोकेको होइन। अब रह्यो राजाबाट अभिव्यक्त गरिबक्सेको धारणा, फागुन 7 गतेको राजाबाट आएको सन्देश र वैशाख 1 गते 2082 आएको सन्देशको चाहिँ तात्पर्यता के हो भने राजा बडा महाराजा धीराज पृथ्वी नारायण शाहका वंशजकै राजा भइबक्सेको हुनाले राजाबाट आएको पृथ्वी पथका कुराहरू यहाँनिर अभिव्यक्त भएको हुनाले यो कुरालाई सहज रूपमा यहाँ हामीले ग्रहण गर्न सकेनौँ। अब आत्तिएर कसले कसलाई कतिखेर कहाँनिर गिरफ्तारी गर्छन् भन्ने कुरा चाहिँ अब मलाई लाग्छ यो हामीले हिजो बाल्यकालमा गुच्चा खेल्थ्यौँ क्या, गुच्चा खेल्दाखेरि तैँले 10वटा गुच्चा जितिस् अब भोलि आइनस् भने त तैँले त नाक फुटाइदिन्छु भने जस्तो कुरो गरेर त्यसको अर्थ नहोला, यो बालपनको कुरा हो होइन। अब यसपछि टुक्कै टुक्काको भरमा शासन गर्छु भन्ने टुक्केबाजीको शासनको बेला यी यस्ता कुराहरू आउनु अनौठो होइन।
अनि प्रधानमन्त्रीले त संसदबाटै भन्नुभएको छ उन्मुक्ति कुनै पनि हालतमा पाउँदैनन् ज्ञानेन्द्र शाहले भनेर।
होइन, मुक्ति पाउने नपाउने अब उनी कुर्सीमा रहे भने उनी मुक्ति पाउलान् अथवा त्यस्ता बकुनपुसे कुरा गर्ने होइन कि राजाबाट गरिबक्सेको थियो त तिनकुनेको घटना। कोही एउटा अल्लारे केटो, एउटा अल्लारे एउटा नगरपालिकातिर कता अड्केर बसेको एउटा होइन, दारी काट्न पनि नभ्याउने एउटा भाइ होइन, उसले एउटा चिठी काटेछ अब अत्तो नपत्तोसँग क्या, आह्वान कसले गरेको, आह्वान गर्नेलाई काटिन्छ कि अथवा कसको नाममा गरिन्छ होइन।
त्यही आरोप छ नि त दलका नेताहरूको।
अब अथवा यस्तै किसिमको कुरा गर्ने हो भने हिजो नेकपा एमाले जो अहिले देशको शासकीय स्वरूपमा नेपालको प्रमुख दल अथवा प्रधानमन्त्रीको पार्टी जसलाई 1 लाख रुपियाँ काट्दा बुझाउनु भयो त नैतिकता, उहाँसँग कसले सिक्ने नैतिकता, कसलाई सिकाउने नैतिकता, उहाँले त्यो काट्दै बुझाउनु भयो त उहाँको पार्टीले। अनेक किसिमका बहाना भयो, यो जिल्लाले गरेका कार्यक्रम, यो प्रदेशले गरेका कार्यक्रम, यो केन्द्रले होइन, विभिन्न के माओवादीसँग लेख्ने त चिठी।
के लेनिनलाई लेख्ने? त्यसैले गर्दा यस्ता बकुनपुसे तर्क र वितर्क गरेर राजालाई मानमर्दन गरे म चाहिँ ठुलो हुन्छु भन्ने भान कसैलाई
तर पक्राउ गर्ने, मानमर्दन होइन, पक्राउ गर्ने तयारी सरकारले गर्ने भनेको छ नि। अब पक्राउ गर्ने भनेको छ, पासपोर्ट रद्द गर्ने भनेको छ, संसदीय समितिमा डाक्ने भनेको थियो, तर सचिवालयले त त्यो समितिमा डाक्ने अभ्यास छैन पूर्व राजालाई भनेर भनिसकेको अवस्था छ होइन।
होइन। एउटा अलि हाँस्न पनि अलि मजाले हाँस्न मन लाग्ने कुरा आयो होइन। कस्तो कुरा भयो भने त्यो एउटा हाम्रो बेला बखत यो भदौको ताका भए त सुहाउँथ्यो पनि होला प्रधानमन्त्रीज्यूले भन्नुभएको कुरा होइन। त्यो बेला गाई जात्रा महोत्सव चलिरहेको हुन्थ्यो, उत्सवको रूपमा हुन्थ्यो होइन। हनुमान ढोकामा लिङ्ग गाडेपछि गाई जात्रा चल्ने चलन थियो क्या, हाम्रो पुरानो चलन। हुन त अहिले त 365 दिनै गाई जात्रा मनाइरहनुहुन्छ उहाँहरूले। अब त्यो बेला कुन चाहिँ गाई जात्राले के भन्यो भन्ने कुराले कुनै तर्क कुनै तुक छैन। त्यसैले गर्दा राजालाई संसदमा बोलाउने, ए राजालाई सम्बोधन गराउने बोलाउनु त पाइन्छ, त्यो एक्सर्साइज त हिजो पनि थियो आज पनि छ, गर्न पाइहाल्ला। अब राजालाई समितिमा बोलाउने, अब यस्ता कुरा गरेर अर्थ राख्छ भने तपाईँ होइन, प्रजातन्त्र पछाडि आएर राजाले पुनर्स्थापित गरेको संसदले जब जब राजालाई एउटा नागरिकको रूपमा लिने गरिसकेपछि विभिन्न व्यक्तिहरूलाई समिति आयोग बनाएर छानबिन गर्छु भनेको होइन। खै त राजालाई बोल्न सक्ने आँट, अचम्म लाग्छ क्या।
पक्राउ गर्न सक्दैन भनेपछि अहिलेको सरकारले
तपाईँलाई लाग्छ? मैले तपाईँलाई प्रश्न गरेँ, लाग्छ त्यस्तो अवस्था छ, त्यस्तो दिन बन्छ?
चाह्यो भने सक्छ।
होइन, सरकारले चाह्यो भने, सरकारले त हेर्नुहोस् पिसा फेर्न गएको बेलामा न्यानो आउँदा पनि आहा हेर्नुहोस् त कति न्यानो आएको हामीले गरेको होइन। अब अस्ति भर्खर मौसमले साँच्चै नै भन्नुपर्दा त वेदर यहाँको वातावरण बिग्रेर विश्वको सबभन्दा बढी प्रदूषित रूपमा सहर थियो नि त। सायद अब बाले भन्नु होला कुनै दिन मैले पानी पार भनेको थिएँ, पार्दैन इन्द्रले, मेरो आदेश नमाने भए इन्द्रलाई मैले त्यो संसदमा उभिएर बयान गराउँथेँ पनि भन्दैला नि। यिनका कुरा गर्ने टुक्का बाले के भन्छन्, टुक्काको पछाडि हामी कहाँ पुग्ने होइन। त्यस कारणले गर्दाखेरि यस्ता तर्क वितर्क अनि यो कुतर्क पनि भन्ने बेला आउन लागिसक्यो क्या। अब शिक्षक आन्दोलन देख्नु भएको छैन तपाईँहरूले?
हो हो
शिक्षक आन्दोलन प्रधानमन्त्रीज्यू थाइल्यान्डबाट फर्कने बित्तिकै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल उहाँको अभिव्यक्ति हेर्नुहोस् त।
हो
सत्ताधारी दलले, मलाई त यसो लागिरहेको थियो ओहो सत्ताधारी दलले साँच्चीकै पौठी जोरी खोज्ने भएछन्, कुनै पनि नेताले अब यो कुरा नमान्ने भएछन् भनेको। हिजो नेपाली काङ्ग्रेसका दुईटा होइन युवा नेताहरू भन्नेहरू हाम फाल्दै गएर वार्तामा बसिसक्नु भएको छ।
महामन्त्री हो। अनि गगन थापाले त भन्नुभयो यो फोहोरी राजनीति गर्न काङ्ग्रेसले जानेको छैन।
होइन, अब राजनीतिमा हेर्नुहोस्
प्रचण्डले यता भन्नुभयो फेरि देउबालाई चाहिँ प्रधानमन्त्री बनाउन हामी समर्थन गर्छौँ भने के सरकार ढल्न लागेको हो अहिलेको यो बहुमत भनिएको सरकार?
होइन, अब यो सरकार तपाईँ बहुमत भन्नुहुन्छ, मलाई त लाग्दैन। किनभने यो सरकारले के भनेको थियो जनतालाई भन्दा, म जस्ता जनताले के बुझेका थियौँ भन्दाखेरि चाहिँ यो सरकारले भनेको शब्द त तपाईँ हामीसँग छर्लङ्ग छ त। यो सरकारले भनेको होइन भने दुई तिहाई पुऱ्याएर संविधान संशोधन गर्ने, हाम्रा आधारभूत आवश्यकताहरू पुरा हुने, हामीसँग अल्मलिएका कुरा संविधानले रोकिएका कुराहरू पुरा हुन्छ भनेर तपाईँ हामीले बुझेको होइन। के नापियो, के नापियो? आज संविधानको संशोधनको स पनि संसदमा दर्ता भएको देख्नु भएको छ तपाईँले? त्यस कारणले गर्दा यस्ता अपाच्य कुराहरू गरेर, बालपनको कुराहरू गरेर, झुक्काउने कुरा गर्दा, अब अर्को कुरा पुष्पकमल दाहाल प्रचण्डले के भने भन्दा नि के भन्नु नपर्ने कुरा थियो अथवा भन्नुपर्ने कुरा थियो। यो सरकारी यो चाहिँ अब के भन्छ नि, कागलाई बेल पाक्यो भने नहर्ष न विस्मात क्या। त्यसैले गर्दा यो खुसी हुनुपर्ने कुनै कारण छैन, कुनै तुक छैन।
ओली हटेर देउबा प्रधानमन्त्री हुँदैमा केही हुनेवाला छैन, त्यही भनाइ हो तपाईँको?
केही हुन्थ्यो भने केही हुन्थ्यो, केही नापिन्थ्यो भने 5 पटक 6 पटक हुँदा ननापे अब अर्कोचोटि हुँदा के चाहिँ होला र भने
यही हालतमा अगाडि बढ्न सक्छ अब देश? कता जाँदैछ राजनीति हेर्नुहोस् त, जताततै विरोधै विरोध छन्, आन्दोलनै आन्दोलन छन्, सन्तुष्ट छैनन् जनता।
होइन। देश त तपाईँलाई मलाई चाहिएको चिन्ता, तपाईँ र म त नागरिक हुँ नि, तपाईँ सञ्चारकर्मी, म एउटा आम नागरिक, तपाईँ हामीलाई चाहिएको देश हो क्या। देश त यिनीहरूलाई त पूर्व भाषण अब हुँदा हुँदा एउटा विभूषण सम्बन्धी ऐन संशोधन गर्ने भयो अरे, एउटा नियमावली संशोधन गरेर पूर्व राष्ट्रपतिले पाउने, पूर्व उपराष्ट्रपतिले, पूर्व सभामुख अब लेख्न थाले अरे क्या। कहीँ नभएको जात्रा हाँडीको कहाँ कर्वे गर्न नपर्ने, एकचोटि भएपछि पदक आइहाल्ने, नेपाल तारा, म त नेपाल तारामा मान्छे, म सानो मान्छे हुँ भन्न पनि पाइने। त्यसैले गर्दा यस्ता तर्कहरू लिएर आएर अब मुलुक कता जाँदैछ भने देख्नुभयो नि त तपाईँले, देख्नु भएन? आफ्नै प्रधानमन्त्री आफ्नै जिल्लाको अवस्था हेर्नुभयो, मैले त्यो भन्दैछु, प्रधानमन्त्री आफ्नै गृह जिल्ला जाँदाको अवस्था देख्नुभयो होला होइन।
वीरगन्जमा देख्नु भएन तपाईँले कर्फ्यू लागेको?
एउटा सानो पार्टी भनेको घन्टी बजाएर आउँछ कि भनेर उफ्रेर तर्सिरहेको भनेर कुरा गर्दा होइन, एउटा गौरादाको के कार्यक्रम थियो क्यारे, सम्मान्य प्रधानमन्त्रीको अर्को कार्यक्रम थियो क्यारे, त्यहाँको उपस्थितिले पनि त्यो कुरा जनाउदिइसकेको छ। हामीलाई जबरजस्ती ट्रकमा हालेर खसी बोका जस्तो लगे, भाषण सुन्नै पर्ने के बाध्यता पर्यो भने त्यहीका जनताले भन्दै हुनुहुन्छ, त्यो पनि एउटा हामीले सुनेको। अब त्यो सिरा सप्तरीतिर कतातिर हो, प्रधानमन्त्री बोल्न लागेपछि कुर्सी मात्र रित्तो, सबै हिँडेछन्, आउनुहोस् आउनुहोस् भन्दा पनि हतार भयो होइन।
स्टेज खाली भयो।
सम्भवतः नेपालको इतिहासमा सबभन्दा कम समय प्रधानमन्त्रीले सम्बोधन पनि त्यही नै गर्नु हो। कुर्सीलाई सुनाउनु भन्दा बरु छोटो घाँटी दुख्यो भन्न पनि पाइयो होला। अब त्यस्तै गरी उप प्रधानमन्त्रीको घटना पनि देख्नुभयो तेह्रथुमतिर होइन।
प्रकाशमान सिंहको हो
म त्यतातिर यसो हेरेको उहाँले कतै पनि देख्नु भएन, आयोजक बाहेक कोही पनि छैन होइन। त्यस कारणले गर्दा यी सबै परिदृश्यले के देखाइरहेका छन् भन्दा दलप्रति जनताको विश्वास छैन। यी दलहरूका भनिएका जनताले पठाएका जनप्रतिनिधिहरूले जनताका काम गर्दैनन्। यी केवल केवल यिनीहरूले हामीमाथि शासन गरेर बुवासा शैली अपनाउन थाले भन्ने जनताको आक्रोश हो। अब तपाईँले वीरगन्जकै घटना कोट्याउन खोज्दै हुनुहुन्छ।
त्यो त कम हो।
वीरगन्जमा एउटा चाहिँ धार्मिक स्वतन्त्रताको नाममा त्यो हस्तक्षेप भयो, तपाईँले देख्नुभयो नि। जसरी आइरहेको एउटा र्यालीमाथि छपकैयामा जुन किसिमको हमला भयो, जसरी मस्जिदबाट पहिला झन्डा खुसिने काम भयो, पछि त्यो ढुङ्गा प्रहार भयो, त्यो अप्रिय स्थिति आयो। जसरी सम्हाली त्यहाँका धेरै साथीहरू सम्हालिनुभयो। मेरो सङ्गठन विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको हाम्रो पर्सा जिल्ला समिति देशका सबैभन्दा सङ्गठित रूपमा एक जिल्लाहरूमध्येको एउटा जिल्ला समिति पनि हो। तिनले संयमित अपनाउनु भयो। भोलि जिल्ला प्रशासनमा पटक पटक बैठक बस्यो। हुन त अब त्यहाँका जनता अझै पनि खुसी हुनुहुन्न, अझै पनि आक्रोशित हुनुहुन्छ। त्यस कारणले गर्दा धार्मिक स्वतन्त्रताका नाममा कसैले लादिएको चोर बाटोबाट ल्याएको धर्मनिरपेक्षताको यो परिणाम हो। यो परिणाम भनेको सामान्य होइन है। सल्कन सुरु भयो। यो सल्काउन हामीले समयमा सोचिएन भने आज हनुमान जयन्तीको कुरा होला, हिजो पनि थियो दुर्गाको पूजा विसर्जनको क्रममा होला, त्योभन्दा अगाडिका धेरैवटा अप्रिय घटना भएको छ। त्यसैले गर्दा मुलुकभित्र दाजु दाजु हामी नेपाली नेपाली बिचमा कटुता आउने, नेपाली नेपालीहरू बिचमा जुन भिडन्त हुने जुन शैलीहरू देखा पर्दछ त्यसले मुलुकलाई हित गर्दैन, मुलुकलाई अहित गर्छ भन्ने कुरा वीरगञ्ज घटनाले पनि पुष्टि गर्छ।